काठमाडौँको एउटा अँध्यारो जेलको कोठरीमा देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्दी बन्छन्। ठिक त्यही समयमा संसारकै सबैभन्दा शक्तिशाली व्हाइट हाउसमा राजा महेन्द्रलाई रेड कार्पेट ओछाएर भव्य स्वागत गरिन्छ। जसले देशमा प्रजातन्त्र ल्याउन आफ्नो ज्यानबाजी राखे, उनैलाई जेलमा कोचेर निरङ्कुशताको जग बसाल्ने राजा महेन्द्र के साँच्चै एक निर्दयी तानाशाह थिए कि नेपालको इतिहासकै सबैभन्दा महान राष्ट्रवादी र कूटनीतिक नायक? नेपालको आधुनिक इतिहासमा राजा महेन्द्र वीरविक्रम शाहदेव जति रहस्यमयी शासक कोही पनि भएन। उनी यस्ता शासक थिए जसले देशका राजनीतिक दलहरूलाई चरम घृणा गर्थे, जसलाई उनी विदेशीको इसारामा नाच्ने कठपुतली भन्थे। उनको मनमा नेपाल र नेपाली माटोप्रतिको अथाह प्रेम थियो, तर यहाँका राजनीतिक दलहरू र तिनका नेताहरूप्रति चरम अविश्वास। यही भावनाले जन्मायो आधुनिक नेपालको त्यो भौतिक र आर्थिक जग, जहाँ उनले बिना बजेट नेपालीकै पसिना र श्रमदानबाट मेची महाकाली जोड्ने महेन्द्र राजमार्ग ठडाए। भारतीय रुपैयाँलाई प्रतिबन्ध लगाएर नेपालको मौद्रिक स्वाधीनता स्थापना गरे र अमेरिकादेखि सोभियत युनियनसम्मका महाशक्तिहरूलाई आफ्नो कूटनीतिक औँलामा नचाए। तर इतिहासको सबैभन्दा ठुलो सस्पेन्स अझै बाँकी छ। के उनी नेपाललाई भारतको अखण्ड प्रान्त बन्नबाट जोगाउने एकमात्र रक्षक थिए कि आफ्नै देशका जनताको स्वतन्त्रता खोज्ने महत्वाकांक्षी तानाशाह? आउनुहोस्, दरबारको पर्खालभित्र लुकेको महेन्द्रको बायोग्राफीको सेकेन्ड पार्ट सुरु गरौँ। विक्रम सम्वत 2015को आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। तर सिंहदरबारमा बीपीको बढ्दो जनप्रियता र नारायणहिटीमा राजा महेन्द्रको असीमित शक्तिको भोग, यी दुई महाशक्तिको टक्कर एक दिन हुनु नै थियो। त्यस समय नेपाली नेताहरूको एउटा प्रवृत्ति थियो, कुनै पनि सानो ठुलो राजनीतिक विवाद हुँदा आदेश र निर्देशन लिन सिधै नयाँ दिल्ली नेहरूतर्फ दौडिन्थे। महेन्द्र यो कुरालाई नेपालको राष्ट्रियता र सार्वभौमिकता माथिको सबैभन्दा ठुलो प्रहार ठान्थे र यसले उनी भित्रभित्रै आक्रोशित थिए। 2017 साल पुस 1 गते काठमाडौँमा लगलगाउँदो जाडो थियो। प्रधानमन्त्री बीपी कोइराला र उनका मन्त्रीहरू तरुण दलको सम्मेलनमा सहभागी भइरहेका थिए। त्यही बेला राजा महेन्द्रले नेपाली सेनाको प्रयोग गरेर एउटा अप्रत्याशित सामूहिक शाही कु गरिदिए। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत नेताहरूलाई तत्कालै गिरफ्तार गरेर सुन्दरीजल जेलमा थुनियो। इतिहास कति निर्मम छ हेर्नुहोस्। जसले महेन्द्रको प्रेम र युवराज पद जोगाउन त्रिभुवन विरुद्ध सैनिक कुसम्म गर्ने योजना बनाएका थिए, तिनै बीपी कोइरालालाई राजा महेन्द्रले सेनाको बलमा सत्ताच्युत गरेर जेल कोचे। राजा त्रिभुवनले वर्षौं पहिले बीपीलाई दिएको त्यो चेतावनी आखिर सत्य साबित भयो। महेन्द्र केवल एक शासक मात्र थिएनन्, उनी कूटनीतिको एउटा यस्तो मास्टर क्लास थिए जसले सधैँ नेपालको सुरक्षाका लागि छिमेकी र अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलनमा राखे। जब राजा महेन्द्रले नेपाल र चीन जोड्ने ऐतिहासिक अरनिको राजमार्ग काठमाडौँ कोदारी सडक खण्ड बनाउने सम्झौतामा हस्ताक्षर गरे, तब भारत र पश्चिमी मुलुकहरूमा खैला भैला मचियो। भारतका प्रधानमन्त्री नेहरूले आक्रोशित हुँदै लोकसभामा भने, यो सडक सम्झौता भारतको सुरक्षा संवेदनशीलता माथिको प्रहार हो। यो 1950को सन्धिको मर्म विपरीत छ। पश्चिमी देशहरूले नेपालमा चाइनिज कम्युनिजम भित्रिने भन्दै ठूलो प्रोपागान्डा सुरु गरे। तर कूटनीतिका खेलाडी महेन्द्रले हार मानेनन्। भनेका थिए, म भारतको राजनीतिक दबाव र हेपा प्रवृत्तिका सामु आत्मसमर्पण गर्नुभन्दा बरु नेपाललाई कम्युनिस्ट बनाउन तयार छु। भनिन्छ उनले भारतलाई सन्तुलनमा राख्नका लागि यस्तो कुरा भन्ने गर्थे। राजा महेन्द्रले नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा यस्तो उचाइमा पुर्याए जसको कल्पना योभन्दा अघि कसैले पनि गरेका थिएनन्। उनी विदेशी मञ्चहरूमा जाँदा कहिले एउटा सानो देशको निरीह राजा जस्तो प्रस्तुत भएनन्, बरु एउटा बलियो, स्वाभिमानी र स्वतन्त्र राष्ट्रको नायकका रूपमा प्रस्तुत भए। कुरा गरौँ महेन्द्रको बेलायतको राजकीय भ्रमणको बारेमा र त्यसपछि अक्सफोर्डसँगको टक्कर। अक्टोबर 1960मा महेन्द्र र रानी रत्न बेलायतको 4 दिने ऐतिहासिक राजकीय भ्रमणमा गए, जहाँ उनीहरूलाई बकिङगम प्यालेसमा रानी एलिजाबेथ सेकेन्डले राजकीय आतिथ्यता प्रदान गरिन्। यसै भ्रमणका क्रममा महेन्द्रलाई बेलायतको सर्वोच्च सैन्य दर्जा ब्रिटिस फिल्ड मार्शलको उपाधि प्रदान गरियो।
तर यसै भ्रमणमा एउटा ठूलो कूटनीतिक ड्रामा पनि भयो। अक्सफोर्ड युनिभर्सिटीले राजा महेन्द्रलाई मानार्थ डाक्टर डी लिट दिने प्रस्ताव गरेको थियो, तर त्यहाँको काउन्सिलमा आवश्यक मत नपुग्दा त्यो प्रस्ताव अस्वीकृत भयो। यो कुरा थाहा पाउनसाथ राजा महेन्द्रको स्वाभिमान जाग्यो। उनले तत्कालै एउटा कडा निर्णय गरे। उनले बेलायतको प्रख्यात बडलियन लाइब्रेरीलाई उपहार स्वरूप दिन ठिकै पारिएको नेपालको ऐतिहासिक र बहुमूल्य प्राचीन पाण्डुलिपि तत्काल प्रतिबन्ध लगाइदिए, उपहार फिर्ता लिए। यसले देखाउँछ महेन्द्र आफ्नो र देशको स्वाभिमानसँग कहिल्यै सम्झौता गर्दैनथे। अब कुरा गरौँ यो पपुलर अमेरिकी संसदमा सम्बोधन र व्हाइट हाउसको आतिथ्यता। राजा महेन्द्रले दुई पटक अमेरिकाको राजकीय भ्रमण गरे। सन् 1960मा राष्ट्रपति आइजनहावरको निमन्त्रणामा जाँदा उनले हलिउडका बादशाह एल्भिस प्रेस्लेलाई भेटे र अमेरिकी संसद कङ्ग्रेसको संयुक्त सदनलाई सम्बोधन गरे। सन् 1967मा अमेरिकी राष्ट्रपति लिन्डन बी जोन्सनको निमन्त्रणामा उनी पुनः अमेरिका पुगे। अमेरिकाले नेपाललाई सोभियत युनियन र कम्युनिस्ट प्रभावबाट जोगाउनका लागि अमेरिकाले राजा महेन्द्रलाई फकाउन खोज्दै थियो। राजा महेन्द्र र उनको टोलीलाई अमेरिकाभित्र यात्रा गर्न अमेरिकी रक्षा मन्त्रालय मार्फत विशेष सैन्य विमानको व्यवस्था पनि गरिदिएको थियो। भनिन्छ अमेरिकाले अहिलेसम्म महेन्द्रलाई जस्तो कुनै पनि नेपाली नेतालाई अथवा लिडरलाई यतिको स्वागत गरेको छैन, वा भनौँ अहिले नेपाली लिडर अमेरिका गयो भने कसैलाई मतलब पनि हुँदैन। त्यति बेला महेन्द्रको यो पर्सनालिटीलाई धेरै नेपालीले मन पराउँथे, किनभने धेरै नेपालीको शान उनैमाथि नै भर पर्ने गर्थ्यो। अब कुरा गरौँ सोभियत सङ्घको 21 दिने भ्रमण र कूटनीतिक लाभ। कोल्ड वारको समयमा जहाँ धेरै देशहरू कुनै न कुनै सैन्य ब्लकमा आबद्ध हुनुपर्थ्यो, तर महेन्द्रले नेपाललाई असंलग्न अभियानको संस्थापक सदस्य बनाएर नेपाललाई तटस्थ राखे। उनले 1958मा सोभियत युनियन USSR को 21 दिने लामो भ्रमण गरे। त्यहाँ उनले सोभियत नेताहरूलाई यसरी प्रभावित पारे कि नेपालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँदा लगाउँदै पनि सोभियत सङ्घले नेपालमा ऐतिहासिक कल कारखानाहरू खोलिदियो, जस्तै जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना र महेन्द्र राजमार्गको पतलैया ढल्केबरको 107 किलोमिटर सडक खण्ड पनि निर्माण गरिदियो सोभियत सङ्घले। महेन्द्रको यसै कूटनीतिक सन्तुलनका कारण नेपालले सन् 1955मा संयुक्त राष्ट्रसङ्घ युएनको सदस्यता प्राप्त गर्यो र भारतको मात्र भर नपरी आफ्नो सार्वभौमिकतालाई विश्वसामु बलियो बनायो। अब कुरा गरौँ महेन्द्रले विकास र पूर्वाधारहरूमा गरेका केही कामहरूको बारेमा। राजा महेन्द्रको राजनीतिक प्रणालीमाथि तानाशाहीको आरोप लागे पनि नेपालको विकास र पूर्वाधारको क्षेत्रमा उनले जे गरे त्यसलाई कसैले पनि नकार्न सक्दैन। महेन्द्रले बनाए महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग। यो मेचीदेखि महाकालीसम्म जोड्ने नेपालकै सबैभन्दा लामो हाइवे हो। सुरुमा बिना बजेट आफ्नै ढुङ्गा माटो प्रयोग गरेर नेपाली जनताको श्रमदानबाट यो सडक सुरु गरिएको थियो। यसले नेपालको तराई र पहाडलाई जोडेर राष्ट्रिय एकता मात्र बलियो बनाएन, बरु नेपालीहरू एक ठाउँबाट अर्को ठाउँमा जान भारतीय रेलमार्ग प्रयोग गर्नु बाध्यता सधैँका लागि अन्त्य गरिदियो। महेन्द्रले अर्को गरेको राम्रो काम भनेको मौद्रिक राष्ट्रवाद। उनले नेपाल राष्ट्र बैंक स्थापना गरे 2013मा। त्यसपछि उनले नेपालभर भारतीय मुद्राको कारोबारमा पूर्ण रूपमा प्रतिबन्ध लगाउन थाले। नेपालको आफ्नै केन्द्रीय बैंक स्थापना गरी भारतीय रिजर्भ बैंकमाथिको निर्भरता घटाइयो। नेपाली रुपैयाँलाई मात्रै आधिकारिक कारोबारको माध्यम बनाइयो। पहिलो पटक क्यानाडा र बेलायतमा नेपालको आफ्नै विदेशी मुद्राको खाता पनि खोलियो। राजा महेन्द्रले गरेको अर्को काम भनेको भूमि सुधार नीति 2021 सालमा जमिनदारहरूको कब्जामा रहेको हजारौं बिघा जमिन खोसेर भूमिहीन सुकुम्बासी र किसानहरूलाई वितरण गरियो। यसले सामन्ती प्रथाको अन्त्य र किसानहरूलाई मैयानी हक प्राप्त भयो। तर आजसम्म पनि कतिपय जग्गाको विवाद भने मिल्न बाँकी नै छ। त्यसैगरी महेन्द्रले 2020 सालमा नयाँ मुलुकी ऐन बनाए। जङ्गबहादुरको पुरानो मुलुकी ऐनलाई विस्थापित गरी नयाँ मुलुकी ऐन जारी गरियो। नेपालको इतिहासमै पहिलो पटक कानुनी रूपमा जातीय भेदभाव र बहुविवाहमाथि कडा प्रतिबन्ध लगाइयो। त्यसैगरी राजा महेन्द्रको अर्को राम्रो काम भनेको सांस्कृतिक राष्ट्रवाद। महेन्द्र भन्ने गर्थे, एक देश एक राजा एक भाषा एक भेष। उनले नेपाली भाषालाई राष्ट्रभाषा बनाए। दौरा सुरुवाललाई राष्ट्रिय पोसाक, गाईलाई राष्ट्रिय जनावर, लालीगुराँसलाई राष्ट्रिय फूल र डाँफेलाई राष्ट्रिय चरी घोषणा भयो। यसले नेपालको पहिचान र स्वाभिमानलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्यो।
महेन्द्रको उमेर केवल 51 वर्ष पुग्दै थियो, तर उनको शरीरले साथ दिन छोडिसकेको थियो। उनी मुटुको गम्भीर रोगी थिए। उनको अन्त्यको सुरुवात केही गम्भीर र तनावपूर्ण घटनाहरूबाट भएको थियो। पहिलो हृदयघात विक्रमसम्म 2025। कञ्चनपुरको विकट जंगलमा शिकार खेल्न गएका बेला उनलाई पहिलो पटक गम्भीर हृदयघात भएको थियो। उनी जंगलको एउटा रुखको मचानमा अचेत अवस्थामा लडिरहेका थिए। डाक्टर मृगेन्द्र राज पाण्डे र अन्य विशेषज्ञहरू हेलिकप्टरबाट त्यहाँ पुगेर उनको ज्यान जोगाएका थिए। विक्रमसम्म 2026 सालमा उनी बाघको आक्रमणबाट पनि बचेका थिए। कञ्चनपुरकै हरैयामा शिकार खेल्ने क्रममा बाघमाथि गोली प्रहार गर्दा त्यो गोली मिस भयो र आक्रोशित बाघले राजामाथि नै आक्रमण गर्न खोज्यो। सुरक्षाकर्मीले बाघ त मारे, तर त्यो डर र त्रासले राजा महेन्द्र अचानक बेहोस भए। रानी रत्नलाई लागेको घटना विक्रमसम्म 2027। कञ्चनपुरमै शिकार खेल्ने क्रममा बाघलाई हानेको गोली ढुङ्गामा ठोकिएर उछिटिँदा रानी रत्नको शरीरमा छर्रा लाग्यो र उनी गम्भीर घाइते भइन्। यस घटनाले राजा महेन्द्रलाई मानसिक र भावनात्मक रूपमा छेद विच्छेद बनायो। विक्रमसम्म 2028 माघ 3 गते जाडो छल्न केही आराम गर्न राजा महेन्द्र आफ्नै मनपर्ने दरबार दियालो बंगला चितवन पुगे। नारायणी नदीको किनारमा बनेको यो एकान्त दरबार देवघाटबाट नजिकै थियो। त्यहाँ उनीसँगै जोन कोपम्यान पनि थिए, जो चितवनको प्रख्यात टाइगर टप होटलका सञ्चालक र कतिपय दस्तावेजका अनुसार उनी अमेरिकी गुप्तचर संस्था CIA का एजेन्ट भनेर समेत चिनिन्थे। माघ 16 गते राति राजा महेन्द्र र कोपम्यानले एकान्तमा विस्की पिउँदै गफ गरिरहेका थिए। ठिक त्यही राति 11 बजेतिर राजा महेन्द्रलाई अचानक छातीमा तीव्र पीडा भयो र उनी छटपटाउन थाले। उनलाई गम्भीर हृदयघात भएको थियो। कोपम्यानले हतार हतार शाही चिकित्सकहरूलाई बोलाए, तर त्यहाँ एउटा गम्भीर रहस्य र प्रश्न खडा हुन्छ। यदि देशको राजालाई त्यति गम्भीर हृदयघात भएको थियो भने उनलाई तत्कालै हेलिकप्टरबाट काठमाडौँ वा छिमेकी देशको सुविधा सम्पन्न अस्पतालमा किन लगिएन? दियालो बंगलामै किन मृत्युको मुखमा छाडियो? भोलिपल्ट बिहान अर्थात् विक्रमसम्म 2028 माघ 17 गते बिहान 3:45 बजे डाक्टरहरूले नेपालका नवौं शाहवंशीय राजा महेन्द्र वीरविक्रम शाहदेवलाई मृत घोषित गरे। सबैभन्दा अचम्मको र शङ्कास्पद कुरा त के भने राजा महेन्द्रको देवसान भएको केही समयमै भनिन्छ ती अमेरिकी नागरिक जोन कोपम्यान अचानक नेपाल छोडेर पलायन भए र कहिले नेपाल फर्किएनन्। यस रहस्यमय मृत्युको कहिले कुनै औपचारिक छानबिन गरिएन र यो रहस्य सधैँका लागि इतिहासको पानामै बन्द रहन पुग्यो। राजा महेन्द्र नेपालको इतिहासका एक यस्ता पात्र हुन् जसलाई कुनै एउटा दृष्टिकोणबाट मात्र हेर्न असम्भव छ। यदि तपाईँ प्रजातन्त्र र नागरिक स्वतन्त्रता अनि मानव अधिकारको चस्माबाट हेर्नुहुन्छ भने उनी तानाशाह थिए, जसले नेपाली जनताको आवाज दबाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई बिना अपराध वर्षौं जेलमा कोचे। तर यदि तपाईँ राष्ट्रिय सार्वभौमिकता, मौद्रिक स्वाधीनता, कूटनीतिक उचाइ र विकासको चस्माबाट हेर्नुहुन्छ भने उनी आधुनिक नेपालको जग बसाल्ने एक महान दूरदर्शी कूटनीतिक नायक थिए, जसले नेपाललाई भारतको आर्थिक र राजनीतिक उपनिवेश बन्नबाट जोगाए र विश्व मञ्चमा आफ्नो स्वतन्त्र पहिचान दिए। नेपालको भौगोलिक जटिलतालाई बुझेर उत्तरी ढोका खोल्दै मौद्रिक राष्ट्रवाद लागू गर्ने राजा महेन्द्रको कूटनीति आज पनि नेपालको अस्तित्व रक्षाको सबैभन्दा बलियो जग बनेर उभिएको छ। साँच्चै महेन्द्र राजा नेपालका एक राष्ट्रप्रेमी राजा थिए भन्दा फरक पर्दैन। तपाईँलाई के लाग्छ, उनी कस्ता राजा थिए? कमेन्ट गर्नुहोला। तपाईँले यो भिडियोको पार्ट 1 पनि हेर्न सक्नुहुन्छ, जहाँ राजा महेन्द्रको जन्म, विवाह र विभिन्न काण्डहरूको बारेमा हामीले भनेका छौँ। तपाईँले यो भिडियो माथि आई बटनमा हेर्न सक्नुहुन्छ वा भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ हामीले। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। Keep watching Curious Nepal.